4 दिनदेखि कर्फ्यू लागेको थियो यो ठाउँमा, आजबाट सुचारू भएको छ सम्पूर्ण बजार पनि सुचारू भइसकेको रहेछ। म कर्फ्यू नै होला भनेर कर्फ्यूको विवरण लिनको लागि म यहाँ आएको थिएँ। कारणवश म ढिलो आइपुगेको र कर्फ्यू चाहिँ नि लागेको अवस्था मैले भेट्न सकिनँ। म तपाईँहरूलाई कृष्णनगरदेखि टनौटासम्मको सम्पूर्ण भिडियो देखाउनेछु। कृष्णनगरलाई छोटा नाका भनेर पनि बुझिँदो रहेछ। छोटा नाका चाहिँ त्यही हो, यहाँबाट ठुलो गाडीहरू पनि हुँदो रहेछ। त्यस्तै गरी नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ र नयाँ नयाँ भिडियोहरू
खेतको नि भिडियो हानिदिउँ।
कति भयो
खेतको होइन, सिमेन्ट फ्याक्ट्री सेक्ट्री आयो भने म भिडियो हानिदिन्छु।
फ्याक्ट्रीहरू भिडियो हाल्नु पर्दैन, बाटोको मात्रै भिडियो। अचम्म लागेको कुरा त एउटा मैले यो भेटाएँ कि यहाँ चाहिँ भैँसी यहाँबाट भैँसी र धेरै मात्रामा यहाँ रहेछ। खास गरेर त्यो भिडियो पनि म तपाईँहरूलाई अहिले हाल्ने र देखाउने त होइन। राम्रो युट्युबर तपाईँहरूको साथ मिल्यो भने राम्रो युट्युबर बन्थ्यो होला। राम्रो साथ पाउनुपर्ने हुन्छ त्यसले गर्दा
हाँ,
तपाईँहरूले भिडियोलाई चाहिँ सब्सक्राइब गरेर साइडको बेलको आइकनलाई दबाइदिनु होला।
के गर्नलाई?
यो चाहिँ नि पाँडा बजार रहेछ। यहाँबाट डाइरेक्ट पाँडा र गोरुहरू खरिद बिक्री गरेर काठमाडौँ लाने कार्यक्रम हुँदो रहेछ। यहाँबाट पाँडा बजार, पाँडा भैँसी गोरु चाहिँ नि है हलो जोत्ने यताउति कारणको लागि युज हुँदो रहेछ भने पाँडाहरू चाहिँ सिधा काठमाडौँ लाने रहेछ। मोमो चाउमिन